नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी T20 विश्वकपमा नेपालले भोलि टेस्ट टोली श्रीलङ्काको सामना गर्दैछ। आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग हार बेहोरेको नेपाललाई पहिलो जित हात पार्न मात्रै होइन, टेस्ट टोलीलाई हराउने अवसर पनि छ। तर क्रिकेटमा नेपाल र श्रीलङ्का बीच बिर्सनै नसकिने संयोग छ। 15 डिसेम्बर 2016मा कोलम्बोमा भएको एसीसी अन्डर-19 एसिया कपको समूह चरणमा श्रीलङ्कासँग नेपाल जम्मा 1 रनले पराजित भएको थियो। नेपालको युवा टोली ऐतिहासिक जित हात पार्नबाट चुकेको थियो। अहिले त्यही टोलीका अधिकांश खेलाडी नेपालको सिनियर टिममा छन् र T20 विश्वकपमा श्रीलङ्काको सामना गर्दैछन्। उमेर समूहमा दुई टोली बारम्बार एक अर्का विरुद्ध मैदान उत्रिए पनि सिनियर टिमबाट भने पहिलो पटक आम्ने सामने हुँदैछन्।
सबै हामी नेपालीहरू एक्साइटेड छु होइन, फर the whole, मतलब नेपालमा नभएको मतलब युएसमा बस्ने जति पनि हाम्रो फ्रेन्ड्सहरू छ, क्रिकेट लभर्सहरू छ होइन, उहाँहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ फलोर आउनु भएको छ टिमलाई सपोर्ट गर्न, देशलाई सपोर्ट गर्न। सो होइन, फर्स्ट म्याच लस भएको छ, केही छैन, अब सेकेन्ड म्याचको लागि छ। सो दुइटै टिमलाई त्यत्तिकै नै अपर्च्युनिटी छ, च्यालेन्ज पनि छ होइन। अब एउटा राष्ट्रिय टिम मतलब एउटा टेस्ट कन्ट्री छ, एउटा नन टेस्ट कन्ट्री छ होइन। सो उसमा चाहिँ जुन चाहिँ श्रीलङ्काको चाहिँ अहिले स्टार्टिङ गरिरहेको छ, उहाँहरूले दुईवटा म्याच लस गरेको छ, अलिकति उहाँहरू ब्याकफुटमा हुनुहुन्छ। र हामी भनौँ, हामीले चाहिँ भनौँ न वर्ल्ड कपमा खेलिरहेको छौँ, एउटा सबभन्दा ठुलो कुरो हाम्रो लागि होइन, यो हाम्रो अपर्च्युनिटी हो, यसलाई इन्जोय गर्ने हो सबभन्दा ठुलो कुरो। र रह्यो कुरा चाहिँ अब कसरी खेल्ने कुरा हो भन्ने कुराहरूमा चाहिँ श्रीलङ्का जुन हिसाबले अहिले खेलिरहेछ भने उसको अलिकति चाहिँ तल नै ब्याकफुटमा छ, त्यो हिसाबले यसको एडभान्टेज हामीले लिनु सक्यौँ भने चाहिँ बेटर। रह्यो कुरा त्यो फलो ग्राउन्ड्सको कुरा गर्दैछु भने चाहिँ त्यो ग्राउन्ड्स तपाईँको अहिलेसम्मको त्यो डाटा गर्दाखेरि चाहिँ ओभरअल पहिलादेखिको त्यसमा चाहिँ T20 भनौँ र 50 ओभर्स खेल्दाखेरि चाहिँ होइन, सो 13 म्याच खेलेको रहेछ त्यसमा अहिलेसम्म। 13मा चाहिँ 6 म्याच कि 7वटा म्याच चाहिँ फर्स्ट ब्याटिङले गरेछ, सेकेन्डले 4 जितेछ।
अब हुने यो श्रीलङ्का र नेपाल बिचको गेम, हाम्रो एउटा जुन ब्याटिङ लाइन छ, बलिङ लाइन छ, त्यो मुभमा एउटा गेम चेन्जर चाहिँ हाम्रोबाट को हुनसक्छ, को को प्लेयर हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
अनि सबै प्लेयर राम्रो छ यसमा होइन। गेम चेन्जर भन्दैमा चाहिँ स्पेसल यही हो भन्ने कुरा चाहिँ अहिले भन्न गाह्रो हुन्छ होइन। तैपनि हामीसँग भन्नु छन् गेम चेन्जरहरू छन् होइन, जस्तो एटलिस्ट म क्याप्टनै भन्छु होइन, दिपेन्द्र ऐरी सिंह छ, कुशल मल्ल छ, जो लोवर अर्डर फिनिसरहरू छन्, गुलशन छ, तर सबै छन्। तर म यसो लागिरहेछ कि त्यो कन्डिसन अनुसार फिनिसिङको रोल मैले रोहितले गरे बेटर होला जस्तो लागिरहेछ, किनभने रोहितले जुन कन्डिसनमा अस्ति म्याच खेलेको छ एकदमै इजिली चाहिँ खेलेछ के, त्यो चाहिँ यसो लागेन कि चाहिँ ठुलो मतलब कि म चाहिँ यता गरेछ बल मुभ भइरहेछ यो भएछ भने नाइसली गरेर छोड्ने बललाई छोडेछ, नाइसली बलको अगाडि गएर बलको ब्रेक गरेर हानेछ। सो कन्फिडेन्स लेभल त्यहाँ देखिन्छ।
र नेपालीको जहाँ पनि दर्शक पनि एउटा होइन धेरै हुन्छ अन्य टिमभन्दा, त्यसले गर्दा नेपालको कस्तो खेल रहन सक्छ श्रीलङ्कासँग?
अब कसो श्रीलङ्काले do and died हो, किनभने चाहिँ अब यो म्याच चाहिँ लस गर्दा साथमा ऊ चाहिँ सुपर एटभन्दा बाहिर जाने र हाम्रो एउटा राम्रो अपर्च्युनिटी छ, हामी टेस्ट कन्ट्रीसँग खेल्दैछौँ होइन, र इन्जोय गर्ने हो सबभन्दा। मैले भने अब जित्नको लागि त खेल्ने हो, दुइटैले जित्नको लागि खेल्ने हो, तर बेस्ट क्रिकेट खेल्ने हो। र यो कुरा चाहिँ हामीले जितेको खण्डमा हामीलाई चाहिँ ओपन छ होइन, हामी सुपर एटको लागि हामी अगाडि दौड्नेछौँ। सो त्यो हिसाबले चाहिँ अब जुन हिसाबले चाहिँ श्रीलङ्काले अहिले क्रिकेट खेल्दैछ, दुईवटा म्याच ब्याक टु ब्याक हारेको छ, लो स्कोरिङ छ तिनीहरूको, त्यो हिसाबले त्यसको बेनिफिट हामीले लिन सक्यौँ भनेपछि एकदम बेटर हो। तर त्यो कन्डिसन अहिले पनि भन्छु, कन्डिसन अप्लाई हामीले गर्नै पर्छ। कन्डिसन अप्लाई गऱ्यो भने चाहिँ जसले राम्रो क्रिकेट खेल्छ तिनी जित्छ त्यहाँनिर।
T20 विश्वकपमा अहिले पाकिस्तानले क्यानाडाको सामना गरिरहेको छ। न्युयोर्कमा भइरहेको खेलमा पाकिस्तानले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ। पहिले ब्याटिङ गरिरहेको क्यानाडाले 4 ओभर सकिँदा 1 विकेट गुमाएर 28 रन बनाएको छ। ओपनर नवनीत ढलिवाल 4 रन बनाएर आउट भएका छन्। विश्वकपमा आफ्नो तेस्रो खेल खेलिरहेको पाकिस्तान पहिलो जितको खोजीमा छ। यसअघि पाकिस्तान अमेरिका र भारतसँग पराजित भइसकेको छ। क्यानाडाले भने दुई खेलमा 1 जित दर्ता गरेको छ। पहिलो खेलमा अमेरिकासँग पराजित भएको क्यानाडाले दोस्रो खेलमा आयरल्यान्डलाई हराएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।